नमस्ते साथीहरू, आज म तपाईहरुलाई मेरो करेसा बारीमा लगाइएको हरियो खुर्सानी खेती सम्बन्धी केही महत्त्वपूर्ण जानकारी गराउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यो भिडियोमा हेर्नुहोस् त, यहाँ खुर्सानी कति राम्रोसँग उत्पादन भएको छ। अब यो खुर्सानी उत्पादन गर्ने समय चाहिँ विशेष गरी यो गर्मी समय हो। विशेष गरी खुर्सानी न्यानो मौसममा राम्रोसँग फस्टाउने बाली हो। तुसारो नपर्ने र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस भन्दा तल नजाने ठाउँमा चाहिँ हिउँदे बालीको रूपमा खुर्सानीको खेती सजिलैसँग गर्न सकिन्छ। अब बिरुवाको राम्रो वृद्धि र उत्पादनका लागि तापक्रम 18 देखि 32 डिग्री सेल्सियस उपयुक्त मानिन्छ। तापक्रम 35 डिग्री सेल्सियस भन्दा माथि भयो भने फूल र फल झर्ने समस्या हुन्छ। तापक्रम धेरै कम भयो भने फलको वृद्धि कम, त्यस्तै गरी आकार चाहिँ बिग्रने खालको समस्याहरू देखा पर्छ। त्यसैले खुर्सानी खेती गर्दाखेरि हामी सबैले पानी नजम्ने चिम्टाइलो दोमट किसिमको माटोमा चाहिँ खुर्सानीको खेती गर्नु उपयुक्त हुन्छ। अब पानी जम्यो भने खुर्सानीको चाहिँ बिरुवाहरू ओइलाउँदै जान सक्छ, रोगहरूको प्रकोप पनि बढ्दै जान सक्छ, पुरै बाली चाहिँ सखाप हुन सक्छ। त्यसैले हामीले पानीको राम्रो निकास भएको चिम्टाइलो अथवा दोमट माटोमा चाहिँ सिँचाइको राम्रोसँग व्यवस्था गरेर खेती गर्न सक्छौँ। त्यस्तै गरी बलौटे माटोमा, दोमट किसिमको माटोमा चाहिँ खुर्सानी खेती गर्नु राम्रो मानिन्छ। अब खुर्सानी खेती गर्नको लागि चाहिँ विशेष गरी 5.5 देखि 6.5 सम्म माटोको पिएच मान हुनु आवश्यक छ। अब खुर्सानी हामीले मौसमी खेतीको रूपमा पनि गर्न सक्छौँ, बेमौसमी रूपमा पनि गर्न सक्छौँ। खुर्सानीलाई हामीले अन्तर्बालीको रूपमा पनि खेती गर्न सकिन्छ। अब अन्तर्बालीको रूपमा खेती गर्दाखेरि खुर्सानीलाई चाहिँ अदुवासँग मिसाएर खेती गर्ने हो भने अझै धेरै राम्रो मानिन्छ। खुर्सानीलाई चाहिँ हामीले अदुवासँग मिसाएर पनि खेती गर्न सक्छौँ। अब खुर्सानी खेती गर्दाखेरि चाहिँ बिउको दरको कुरा गर्नुपर्दा 20 देखि 25 ग्राम बिउ चाहिँ प्रति रोपनी जग्गाको लागि चाहिँ आवश्यक हुन्छ। अब खुर्सानी खेती गर्दाखेरि चाहिँ हामीले विशेष गरी गोठे मल अथवा कम्पोस्ट मलको प्रयोग चाहिँ धेरै गर्नुपर्ने हुन्छ। त्यस्तै गरी नाइट्रोजन मलको पनि प्रयोग गर्दाखेरि चाहिँ राम्रो हुन्छ। र खुर्सानी खेती गरिसकेपछि समय अनुसार चाहिँ हामीले गोडमेल गर्नुपर्छ। सिँचाइमा पनि विशेष गरी ध्यान दिनुपर्छ। राम्ररी विकसित भएको स्वस्थ फल टिप्नु उपयुक्त हुन्छ खुर्सानीको, किनभने यसलाई चाहिँ हामीले पाक्नको लागि छोड्दाखेरि पनि हामीले पाकिसकेपछि पनि खुर्सानीको फलको चाहिँ उत्पादन लिन सक्छौँ र त्यसलाई बिक्री गर्दाखेरि झन् त्यसबाट हामीले चाहिँ राम्रो आम्दानी गर्न सक्छौँ। अब यो खुर्सानीको खेतीको बारेमा जानकारी गराउनु पर्दाखेरि चाहिँ यो मैले खेती गरेको मेरो करेसाबारीको खुर्सानी हो। यहाँ चाहिँ मैले अदुवा सँगसँगै अन्तर्बालीको रूपमा यहाँ खुर्सानीको खेती गरिरहेको छु। तपाईँले यो भिडियोमा पनि देख्न सक्नुहुन्छ। अदुवा सँगसँगै खुर्सानीको खेती गर्दाखेरि दुवैबाट चाहिँ हामीले आम्दानी राम्रो लिन सकिने रहेछ है साथीहरू। यो चाहिँ मेरो अनुभव हो, किनभने मैले चाहिँ अदुवा सँगसँगै खुर्सानीको पनि खेती गर्दै आएको छु र अदुवा एकतर्फबाट उत्पादन हुँदै गर्दा अर्को तर्फबाट खुर्सानीबाट हामीले चाहिँ आम्दानी लिन सक्छौँ। अब यहाँनिर चाहिँ अदुवा यसरी उत्पादन हुँदैछ, त्यसपछि चाहिँ यतापट्टि चाहिँ हामीले खुर्सानी देख्न सक्छौँ। खुर्सानी पनि यहाँ चाहिँ उत्पादन भइरहेको छ। अब एकैपटक दुई प्रकारको बाली हामीले चाहिँ लिन चाहन्छौँ भनेदेखि यसरी अन्तर्बाली एक आपसमा चाहिँ मिलाएर खेती गर्दाखेरि चाहिँ यसबाट हामीलाई चाहिँ फाइदा हुन्छ र बाली पनि राम्रो हुन्छ है साथीहरू। अब यो सप्रिएर आउँछ, हेर्नुहोस् त अदुवाको झाङहरू कस्तो कस्तो छ, कति राम्रो छ। यसरी चाहिँ अदुवाको झाङहरू चाहिँ फस्टाएको छ। यहाँ खुर्सानी मात्र नभइकन अदुवा पनि फस्टाएको छ। यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसरी खुर्सानी फलिरहेको छ। अदुवा खुर्सानी यो चाहिँ एकै पटक तयार हुन्छ। अब फल्दै जान्छ। यो खुर्सानी चाहिँ मैले करिब करिब 5-6 पटक टिपिसकेँ, अझै पनि 4-5 पटक चाहिँ टिप्न सकिन्छ। हेर्नुहोस् यहाँनिर चाहिँ कतै फुल पनि फुल्दैछ, अब कतै चाहिँ झुप्प झुप्प फलिसकेको छ भने कतै कतै यो फुल पनि फुलिरहेको छ। अब यो खुर्सानी पनि अचम्मै प्रकारको परेछ है साथीहरू। अब कोही कोही खुर्सानी त एक दुई पटक टिपिसकेपछि बोट चाहिँ मरेर जाने हुन्छ, यहाँनिर चाहिँ त्यस्तो छैन। अब कतै फुल फुलिरहेको छ, चिचिलाहरू लाग्दैछ।
यतातिर भनेदेखि यतातिर चाहिँ अब खुर्सानी मजाले चाहिँ टिप्नको लागि तयार भइरहेको छ। कतै चाहिँ हेर्नुहोस् त पाकिसकेको छ, रातो रातो पनि भइसकेको छ। यो अनौठो किसिमको खुर्सानी रहेको छ। यसरी चाहिँ तपाईँले आफ्नो जग्गा जमिनमा, घरमा, घर वरिपरि रहेको जग्गा जमिनमा चाहिँ हरियो खुर्सानीको उत्पादन गर्न सक्नुहुन्छ। यहाँ मजाले हरियो खुर्सानी चाहिँ तयार भइरहेको छ। हरियो खुर्सानीको प्रयोग तपाईँले आफ्नो भान्सामा गर्न सक्नुहुन्छ। अब बाँकी रह्यो, धेरै भयो भनेदेखि तपाईँले बजारमा लिएर गएर बिक्री गर्न सक्नुहुन्छ। यो चाहिँ उच्च मूल्यमा बिक्री हुन्छ। र आजभोलि जाडो महिनाको समयको कुरा गर्नुपर्दा आजभोलि जाडो महिनाको समयमा त झन् हरियो खुर्सानीको माग बढ्दो छ। अब अहिले त हरियो खुर्सानी सर्टेज जस्तै भइसकेको छ। त्यसैले तपाईँले यसरी चाहिँ खेती गर्नुभयो भने अब यो बाह्रै महिना चाहिँ यसबाट खुर्सानी उत्पादन गरिरहन सक्नुहुन्छ। यो चाहिँ कहिले पनि मर्दैन है साथीहरू। यसमा चाहिँ हामीले सिँचाइ गर्ने हो भने अब यसरी चाहिँ कतै फुल्दैछ, कतै फल्दैछ, अब कतै कतै चाहिँ यो हरियो छ, कतै कतै पाकिसकेको छ। यो 12 मासे खुर्सानी पर्दछ है। अब हेर्नुहोस्, अब यो खुर्सानी चाहिँ कहिले मर्दैन। यसको चाहिँ बोटहरू चाहिँ सुकेर गयो भने तपाईँहरूले चाहिँ हँसियाले मजाले यसको बोटहरू चाहिँ काटिदिनु भयो भने फेरि त्यसबाटै चाहिँ मुनाहरू पलाएर आउँछ। त्यो एउटै बिरुवाबाट चाहिँ 2-3 वर्षसम्म आम्दानी लिन सकिन्छ। यस्तो प्रकारको खुर्सानीको चाहिँ खेती गर्नुभयो भने तपाईँलाई फाइदा हुन्छ। अब यसको बिउ चाहिन्छ भनेदेखि बिउ चाहिँ हामीसँग उपलब्ध छ। अदुवाको बिउ पनि हामीसँग उपलब्ध छ, खुर्सानीको बिउ पनि उपलब्ध छ। त्यसैले तपाईँले चाहिँ डिस्क्रिप्सनमा हामीले चाहिँ ईमेल आइडीहरू राखेका छौँ, सम्पर्क नम्बरहरू राखेका छौँ, त्यहाँबाट चाहिँ तपाईँले सम्पर्क गरेर खुर्सानीको बिउ, त्यस्तै गरी अदुवाको बिउको लागि चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। अब यसरी तपाईँले बाँझो रहेको थोरै जमिनमा आफ्नो करेसा बारीमा खुर्सानीको खेती गर्नुभयो, अदुवाको खेती गर्नुभयो भनेदेखि राम्रो आम्दानी हुन्छ। यहाँ हेर्नुहोस् त कति धेरै फलेको छ खुर्सानीहरू चाहिँ। अब यहाँ फुल्दै पनि छ, फल्दै पनि छ, यतापट्टि पनि यसरी चाहिँ झुप्प झुप्प फलेको छ। खुर्सानी सानो सानो भए पनि एकदमै पिरो छ, मिठो छ, स्वादिलो छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यो चाहिँ तपाईँले आफ्नो भान्सामा लिएर गएर पकाउन सक्नुहुन्छ। त्यस्तै गरी धेरै भयो भने मार्केटमा लिएर गएर बेच्न सक्नुहुन्छ। सँगसँगै अदुवा खेती पनि राम्रो उत्पादन भइरहेको छ। यतातिर चाहिँ कोही कोही खुर्सानीहरू चाहिँ पाक्न लागिसकेका छन् भनेदेखि कोही कोही खुर्सानीहरू चाहिँ यतातिर चाहिँ फल्दैछन्। त्यस्तै गरी तपाईँले चाहिँ आफ्नो करेसा बारीमा यसरी चाहिँ खुर्सानी, अदुवा लगायतका विभिन्न तरकारीहरू, मसलाजन्य बालीहरू लगाउन सक्नुहुन्छ। यसबाट चाहिँ राम्रो आम्दानी गर्न सकिन्छ। हामी सबैले आफ्नो क्षेत्रबाट यसरी चाहिँ थोरै थोरै जग्गा जमिनमा खुर्सानी, अदुवा लगायतका विभिन्न प्रकारका तरकारीहरू चाहिँ खेती गर्ने हो भने हामी आत्मनिर्भर हुन्छौँ। हामी चाहिँ अर्काको देशबाट, भारत, चाइना लगायतका देशहरूबाट चाहिँ तरकारी किनेर खानु नपर्ने अवस्थामा पुग्नु नै हामी चाहिँ आत्मनिर्भर बन्नु हो। तरकारीमा मात्रै हामी आत्मनिर्भर बन्न सक्यौँ भने पनि हामीले चाहिँ हाम्रो देशको विकास गर्न सक्छौँ। स्वदेशमै चाहिँ युवाहरूलाई रोजगारी दिन सक्छौँ। अब कति मान्छेहरू त विदेश विदेश भनेर हिँड्नुहुन्छ। अब विदेश नगइकन तपाईँले थोरै जग्गा छ भने पनि यसरी चाहिँ थोरै थोरै खेती गरेर आफ्नो जीविकोपार्जन स्वदेशमै बसेर गर्न सक्नुहुन्छ। साथसाथै अलिकति व्यावसायिक तरिकाले तपाईँले गर्नुभयो भने हामीले चाहिँ तरकारी खेतीबाट राम्रो आम्दानी लिन सक्छौँ। अब दुःख गर्नुपर्छ साथीहरू, जहाँ गए पनि दुःख नगरिकन चाहिँ आम्दानी लिन सकिँदैन। विदेशमा गए पनि दुःख गर्ने हो, स्वदेशमा पनि दुःख गर्ने हो। यसरी चाहिँ तपाईँले आफ्नो करेसाबारीमा मैले खेती गरे जस्तै गरी अदुवा, खुर्सानी, लसुन, धनियाँ, काउली, बन्दा लगायतका तरकारीहरूको खेती गरेर आफ्नै देशमा बसेर तपाईँले पनि राम्रोसँग आम्दानी गर्न सक्नुहुन्छ। विदेश जानै पर्दैन, आफ्नो परिवारसँग मजाले हाँसी खुसी बस्ने, तरकारी खेती गर्ने र यसबाट चाहिँ मनग्गी आम्दानी गर्न सक्नुहुन्छ। अब यो चाहिँ मेरो करेसाबारीमा लगाइएको अदुवा खुर्सानीको खेती हो। अब अहिलेको समय अदुवा खन्ने सिजन भइसकेको छ भनेदेखि यो चाहिँ मैले बिउको लागि भनेर नखनिकन राखेको अदुवा हो। यसरी चाहिँ तपाईँले पनि आफ्नो करेसाबारीमा थोरै जग्गा जमिनमा चाहिँ खेती गर्न सक्नुहुन्छ र तपाईँले अब खेती गरिसकेपछि राम्रो आम्दानी पनि लिन सक्नुहुन्छ। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँ कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि हाम्रो यस कृषि_सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।